खाना पकाउँदै आएको मान्छे हुँ म पनि हैन, विद्यार्थीकालमा हैन, आफैले पकाएरै खाए मान्छे हो। तर अहिले खाना पकाउनु चाहिँ अलिक कता कता बिर्से जस्तो लाग्न थाल्यो हैन।
हजुर।
ल एउटा गीत लेखौँ न भन्यो भने चाहिँ एक दिनमा दुई चारवटा गीत पनि म लेखिदिन सक्छु।
अँ,
अनि तिनीहरू पढिसकेपछि ओहो यस्तो कृतिहरू निकाल्न पाए त मान्छे युगौँ युग बाँच्ने रहेछ भन्ने पनि लाग्थ्यो हैन।
उहुँ।
ओपेरा हाउस साह्रै ठुलो चर्चित बिल्डिङ हो के अरे सिडनीमा, अस्ट्रेलियाको सिडनीमा।
हजुर, हजुर, हजुर। उहुँ,
र त्यहाँ हाम्रो अहिलेको आधुनिक गीत अथवा यस्तो कुनैले मौका पाउँदैन।
उहुँ।
यदि त्यहाँ प्योर लोकगीत भयो भने पर्फर्मेन्सको मौका पाउँछ हैन।
ओहो!
यस्ता आधुनिक गीतहरू त कति छन् कति हैन।
उहुँ।
त्यसैले संस्कृति मौलिकता भनेको चाहिँ त्यति ठुलो कुरा रहेछ। पहिला प्रहरीमा हुँदाखेरि 10-12 घन्टा त्यतातिर दिँदाखेरि पनि उस्तै थियो, अहिले पनि अब कहिले यसो सामाजिक सञ्जाल हेरेर बित्छ हैन, यसो यस्तै बित्दो रहेछ।
हजुर, हजुर।
तर पनि साहित्यमा मैले थोरै गरिराखेकै छु। जुन किसिमको सङ्गीत हाम्रा नयाँ पुस्ताहरूले रुचाउँछन् त्यो भनेको टोटल्ली अङ्ग्रेजी
उहुँ।
मेलोडीलाई बढी रुचाइरहेको देखिन्छ।
हजुर, हजुर।
नेपाली भाषाकै गीतहरू गाउँदाखेरि पनि अङ्ग्रेजी मेलोडी प्रधानता भएकोलाई रुचाइरहेको देखिन्छ। म्युजिकको कुराहरूमा चाहिँ अब ट्रेन्डहरू अनेक आउँछन् हैन।
उहुँ,
अब जस्तो हिन्दी गीतको पनि प्रभाव पर्छ, अङ्ग्रेजीको पर्ला, ल्याटिनोको पर्ला हैन। यता अझ ओपन ग्याङ्नम स्टाइल आइसकेपछि हाम्रा नाचहरू पनि त्यस्तै किसिमको आइरहेका छन्।
उहुँ।
सङ्गीत पनि थोरै अर्थ मोडिफाई ठिकै होला हैन, शब्दहरू पनि ठिकै होलान् हैन। तर शब्दहरूमा यहाँले भने जस्तै डबल मिनिङ लाग्नेहरूलाई चाहिँ एक किसिमको सेन्सर चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। मान्छे यस्तो छन् कि अहिले चर्चामा आउनलाई विवाद पनि सिर्जना गर्न थाले हैन, स्क्रिप्टेड विवादहरू पनि गर्न थाले।
एकदमै आफैले स्क्रिप्टेड गरेरै। उम्,
त्यस्तालाई त झन् कडा कानुनी कारबाही गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. 2050 सालदेखिको होइन सांगीतिक यात्रा तपाईँको बिचमा यत्रो द्वन्द्वकाल भयो, हजुरले अघि पनि भनिहाल्नुभयो होइन, विभिन्न द्वन्द्वको बेलामा चाहिँ तपाईँ हुनुहुन्थ्यो त्यो फिल्डमा होइन, सुरक्षाको निकायमा। त्यो हुँदाखेरि पनि आफ्नो त्यो भित्रपट्टि रहेको त्यो एउटा कलालाई होइन, सङ्गीत प्रतिको त्यो प्रेमलाई, साहित्यप्रतिको प्रेमलाई तपाईँले त्यो दबाउन सक्नु भएन। टाइम कसरी निकाल्नुहुन्थ्यो, कसरी त्यसलाई अगाडि बढाउनु भयो? किनभने विभिन्न ठाउँमा पुग्नु पर्थ्यो, एक ठाउँमा बसेर पोसिबल हुँदैन यो जागिरको लागि, र उति नै च्यालेन्जेसहरू पनि थियो होइन। त्यो कसरी बिचमा चाहिँ ब्यालेन्स मिलाएर यसलाई कन्टिन्यू गरिराख्नु भयो, जसको कारणले गर्दा आज 100 भन्दा बढी तपाईँका गीतहरू लेखिएका छन्, 80 भन्दा बढी त रेकर्डै भइसकिसकेका छन् होइन। अरू कविता किताबको त कुरा कति छ कति छ होइन। सो यो कसरी पोसिबल भयो?
अब मुख्य कुरो आफ्नो रुचिको विषय हो जस्तो लाग्छ मलाई हैन।
हजुर
अनि रुचि भइसकेपछि अनि त्यही अनुसारको आफ्नो क्षमताहरू पनि विकास हुँदै आउँछ होला हैन। पहिला दुई चार लाइन लेख्नलाई निकै समय लाग्थ्यो होला, तर अब रुचि भइसकेपछि अलिक अभ्यस्त हुँदै गएपछि अलिक छिटो गर्ने पनि भयो होला हैन।
हजुर।
अब अहिले त मलाई यस्तो लाग्छ कि अब खाना पकाउँदै आएको मान्छे हुँ म पनि हैन, विद्यार्थीकालमा हैन, आफैले पकाएरै खाए मान्छे हो। तर अहिले खाना पकाउनु चाहिँ अलिक कता कता बिर्से जस्तो लाग्न थाल्यो हैन।
हजुर।
ल एउटा गीत लेखौँ न भन्यो भने चाहिँ एक दिनमा दुई चारवटा गीत पनि म लेखिदिन सक्छु हैन। त्यसैले त्यो आफ्नो अभ्यस्ततामा भर पर्ने होला।
अँ,
र अनि मलाई चाहिँ अब सानोमा एक एक किसिमको आउँछ नि, कहिलेकाहीँ अब के अरे गान्धीको यसो तस्बिर हेरेर अनि हो गान्धी जस्तै हुन पाए भन्ने पनि लाग्थ्यो हैन।
उहुँ, उहुँ, उहुँ। हजुर।
अनि पछि जुन लक्ष्मीप्रसाद देवकोटाका थुप्रै कृतिहरू मेरो पुरस्कारका भागमा पनि परेका रहेछन् हैन।
उहुँ,
अनि तिनीहरू पढिसकेपछि ओहो यस्तो कृतिहरू निकाल्न पाए त मान्छे युगौँ बाँच्ने रहेछ भन्ने पनि लाग्थ्यो होइन। यही किसिमले चाहिँ अब समाजलाई योगदान हुन्छ भन्ने कुरा त मैले पछि मात्रै बुझेँ बरु होइन।
हजुर हजुर।
तर साहित्यको क्षेत्र चाहिँ एउटा अमरत्वको क्षेत्र रहेछ है भन्ने चाहिँ मलाई त्यति बेला नै एसएलसी पश्चात नै अलिक अनुभूत भएकोले लेख्न थालेँ, अलिअलि लेख्दै गएँ होइन। अनि 50 सालमा त मेरो दुईवटा गीत रेकर्ड पनि भएको थिएँ।
हजुर।
अनि त्यस पछाडि प्रहरी सेवामा आइसकेपछि अलिक वातावरण साहित्य अनुकूल होइन कि जस्तो माने मैले होइन। अनि ल ठिक छ भनेर मैले लेखिनँ, अन्य विषयहरू पनि लेखेँ। 55 देखि 65 सालसम्म मैले लेखिनँ। अनि फेरि 66 सालमा कताबाट किशोर खतिवडा जो पूर्व डिएसपी हुन्, उहाँ सङ्गीत गर्नुहुन्थ्यो होइन, र राजन अधिकारी अहिले एआइजी हुनुहुन्छ, उहाँ त्यति बेला मभन्दा जुनियर भनौँ न, म डिएसपी हुँदा उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो र अनि लेख्नलाई एकदम प्रेरित गर्नुभयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले एल्बमहरू निकाल्न थालेँ। त्यस पछाडि चाहिँ अब यस्तो स्थितिमा गइयो कि केही आएन भने नि खोइ त भनेर साथी सर्कलले पनि भन्न थाल्यो र यसरी मैले चाहिँ अब कृतिहरू अथवा रचनाहरू गर्दै गइरहेको छु।
ओके, घचघच्याउँदा घचघच्याउँदै यत्रो 100 भन्दा बढी भइसकिसक्यो। हजुरको त्यो एउटा सङ्ग्रह नै पनि आउने कुरा थियो होइन? मतलब कति धेरै नै सबै मिलाएर
ए होइन, मेरो अब गीतहरूका पुस्तककै रूपमा चाहिँ 3वटा आइसकेका छन् होइन।
किताबको रूपमा।
माटोको आवाज भन्ने 67 सालमै हो, अनि एउटा अर्को नेपाल आमा भन्ने 78 सालमा, र 78 सालमा नै भक्ति सागर भन्ने एउटा भजन सङ्ग्रह, ती चाहिँ आइसकेका छन्।
हजुर हजुर।
अब मसँग प्रणय भावका गीतहरू पनि प्रशस्त छन्, 400-500 नै होलान्।
हजुर।
तिनलाई अब सङ्ग्रहको रूपमा निकाल्ने चाहिँ म अब सोचिरहेको छु।
जमर्कोमा अबको समय चाहिँ त्यतातिर दिनुहुन्छ।
हजुर, जमर्कोमा। हजुर,
भनेपछि त्यो भित्रबाट एउटा तपाईँ भित्र भएको त्यो साहित्यप्रतिको लगाव क्या अझै पनि जिउँदैछ नि त होइन?
गजबले जिउँदैछ।
गजबले जिउँदैछ। अब त झन् खाली स्पेस भयो, फ्री स्पेस भयो, अब चाहिँ यसलाई अझै हुन्छ नि जोडतोडका साथ अगाडि बढाउँ भन्ने पनि लागिरह्यो होला नि त होइन?
हजुर, अलिकति समय भएपछि गर्छु भन्ने त हो, तर यो चाहिँ त्यस्तै त्यस्तै रहेछ अहिलेको अनुभूति हेर्दाखेरि होइन।
हजुर।
अब अरू सामाजिक भनौँ न यस्तै कहाँ मर्दा कहाँ बिरामी हुँदा त्यहाँ पनि पुग्नु पर्यो, समय त यति त्यसै पनि जाँदो रहेछ कि। जस्तो पहिला प्रहरीमा हुँदाखेरि 10-12 घन्टा त्यतातिर दिँदाखेरि पनि उस्तै थियो, अहिले पनि अब कहिले यसो सामाजिक सञ्जाल हेरेर बित्छ होइन, यसै यस्तै बित्दो रहेछ।
हजुर हजुर।
तर पनि साहित्यमा मैले थोरै गरिराखेकै छु, अलिअलि गरिराखेको छु।
अब यसको लागि पनि नि हुन त आफ्नो सबैभन्दा मेन भनेको आफू ह्याप्पी हुनु पर्यो, के गर्दाखेरि ह्याप्पी हुन्छ भनेर होइन?
हजुर,
तर त्यसको लागि पनि अब जुन किसिमले साहित्यमा लगाव राख्नु भएको छ, त्यो आफूले लगाव मात्रै राखेर हुँदैन, आफ्नो मेहनत त आफ्नो पार्टमा छ, तर त्यो लन्च गर्नु पर्यो होइन, म्युजिक भिडियो बनाउनु पर्यो, हरेक कुरा बनाउनु पर्यो, इकोनोमिक कुराहरू पनि आउँछ। त्यो पे आउट चाहिँ कतिको हुँदो रहेछ त्यो फिल्डबाट?
खासै छैन होइन। अब एकदमै व्यावसायिक ढङ्गले अगाडि बढिरहेका र सफलहरू कलाकारहरूले चाहिँ गरिरहेको देख्छु मैले होइन।
हजुर हजुर।
तर हामी जस्तो अलिक सौख पाल्ने र अनि गरिहालौँ न, भए गरिहालौँ नभए पनि ठिकै छ भन्नेहरूको चाहिँ आर्थिक उपार्जन त्यति भए जस्तो लाग्दैन। तर अब कृतिहरू समाजमा छरिएर बसेका छन् भन्ने त्यसले एउटा उपस्थिति देखाए पनि भावी पुस्ताहरूको लागि एउटा साहित्य सङ्गीतको क्षेत्रबाट उपस्थिति अथवा केही कुराहरू उत्प्रेरित गर्न सक्यो भने पनि ठुलो कुरा हो जस्तो लाग्छ र म त्यसैमा चित्त बुझाउँछु।
ओके, भनेपछि जुन किसिमको लगानी भएको छ त्यो किसिमको पे ब्याक छैन, तर पनि सन्तुष्टि, आत्मसन्तुष्टि चाहिँ छ,
आत्मसन्तुष्टि छ र कुनै दिन फेरि यसले पे ब्याक गर्छ पनि जस्तो लाग्छ मलाई होइन।
आशा चाहिँ अझै पनि छ।
किनभनेदेखि अब आयामहरू बदलिँदै जान्छन् होइन, जस्तो युट्युब अनेक खालका प्लेटफर्महरू छन्।
हो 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 हो।
अब हाम्रै पनि बौद्धिक सम्पत्तिको सुरक्षा गर्नको लागि गीतकार सङ्घले पनि पहल गरिरहेको छ होइन।
हो।
त्यसो हुँदाखेरि आर्थिक रूपमै पनि भविष्यमा चाहिँ एकदमै म आशावादी छु।
तर पैसालाई मात्रै पनि त पे ब्याक हामीले सम्झिनु भएन। यसले एउटा टेकबहादुर तामाङको परिचयलाई अलिकति फराकिलो पनि त बनाइदिएको छ, साथै विभिन्न अवार्डहरू पनि त पाउनु भएको छ नि त, होइन त?
निश्चय नै, निश्चय नै। त्यसैले चित्त बुझाउने ठाउँ छ मलाई र अनि म त अझ भविष्यप्रति आशावान्वित हो, किनभनेदेखि मैले लेखेका केही सिर्जनाहरूले भविष्यका सन्ततिलाई चाहिँ एउटा उपहारको रूपमा रह्यो भने त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई। किनभने अक्षर मर्दैन होइन, अक्षरको आयु लामो हुन्छ।
हजुर हजुर।
त्यसैले यो अक्षर यी सिर्जनाहरूलाई राखिराख्यौँ भनेदेखि अब एउटा त नेपाली गीत सङ्गीतलाई थोरै भए पनि टेवा हो मेरो प्रयासले, किनभनेदेखि एकजनाले गरेर त हुँदैन र एकजना सधैँ हुँदैन पनि।
ह ह ह।
अब भनौँ न नारायण गोपाल, गोपाल योन्जन उहाँहरूले जति गर्नुभयो त्यो समयमा गर्नुभयो र अहिले पनि उहाँहरूले हामीलाई भनौँ न उहाँहरूको सिर्जनाले एउटा दिशाबोध गरिराखेको छ। तर उहाँहरूको भौतिक उपस्थिति र उहाँहरूको त्यो जुन समाजलाई दिने निरन्तरता त एउटा क्रममा गएर त टुङ्गिन्छ नि, टुङ्गिन्छ, पछिल्लै पुस्ताले थाम्ने हो नि होइन, पुस्तान्तरण हुँदै जान्छ।
एकदमै। हो, पुस्तान्तरण।
र त्यसमा अहिलेको हामी पुस्ताले पनि कसैले 100मा 90 गरिरहेको होला होइन, कसैले 5 नै सही, 1% नै सही गरिराख्नु त पर्यो, गरिराखेका छौँ। त्यसैले मैले पनि यो सुगम सङ्गीत अथवा प्रणय भावका अनेक भनौँ न गीतहरू अनि के अरे यो देशभक्ति त जागरणयुक्त गीतहरू अनि केही भजनहरू पनि चाहिँ समाजलाई पस्केको छु। अब त्यो कति बेला त्यसलाई रुचि हुन्छ होइन, कसैले अहिले पनि रुचाइराख्नु भएको छ होइन, कसैले कसैको पहुँचमै पुगेको छैन होइन, तर पनि यस कालान्तरसम्म पनि यो रहिराख्ने भएकोले म अत्यन्तै खुसी छु यो विषय छानेकोमा।
हजुर। त्यही त, हजुरको त्यो शब्दमा अथवा तपाईँको साहित्यमा चाहिँ जहिले पनि देशभाव होइन, अनि लाइक अब सोसललाई अलिकति भए पनि इन्फर्मेसन दिने टाइपको अथवा अलिकति जागरुक गराउने टाइपको हुन्छ क्या, कमर्सियल टाइपको भन्दाखेरि पनि होइन। सो यसरी गइराख्दाखेरि चाहिँ कुनै कुनै बेलामा त अब कस्तो जे पाए त्यही गीतहरू कोही कोही बेला फेरि यो अनर्थ नलागोस्, मान्छेको चोइस हो, उनीहरूलाई त्यही मन पर्यो होइन, त्यो हुन्छ नि त्यसमा केही तुकै हुँदैन, त्यस्तै गीतहरू भाइरल भइरहेको हुन्छ अथवा हाइलाइटमा आइरहेको हुन्छ, डिमान्ड भइरहेको हुन्छ।
हजुर, चोइस हो।
त्यो देख्दा र आफ्नो मेहनत आफ्नो क्रिएसन छ एक साइडमा होइन, हजुर मात्रै होइन धेरैजना हुनुहुन्छ त्यस्तो व्यक्तिहरू, फेरि उहाँहरूलाई फेरि बौद्धिक स्तरको व्यक्तिहरूले बेग्लै किसिमले एनालाइसिस गरिराख्नु भएको हुन्छ, लिइराख्नु भएको हुन्छ, ग्रहण गरिराख्नु भएको छ। तर त्यो खालको क्लिक अथवा त्यो खालको पपुलारिटी चाहिँ आफ्नो शब्द सङ्गीतहरूले त्यसरी नपाइराख्दाखेरि चाहिँ कहिले कहिले त्यो सङ्गीत क्षेत्रको यो किसिमको हुन्छ नि, कसलाई पपुलर बनाउने भन्ने नै एउटा त्यो दायरा नहुँदाखेरि अथवा यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यी सबै चुनौती हो होइन, यी सबै चुनौती हुन्। किनभनेदेखि अब एउटा क्षेत्रमा लागिराख्दा एउटा समयको क्रममा अनेक किसिमका चुनौतीहरू आउँछन् होइन। अब गीत सङ्गीतको स्वर्णकालमा पनि थिए होलान्, हामीले अनुभूत गरेनौँ।
हो।
अहिले पनि अब राम्रो कुरा लोक सङ्गीतले राम्रो पाएको छ अहिले होइन, त्यो राम्रो कुरा हो।
हजुर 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 हजुर।
नेपाली अब मौलिकतामै त सधैँ टिकिराख्दैन, तर पनि एक किसिमले लोक सङ्गीत उर्वर रूपमा आइरहेको छ, त्यो खुसीको कुरा हो होइन।
एकदमै।
अनि सङ्गीतको भाषा त हुँदैन, अन्तर्राष्ट्रिय भाषा भनिन्छ होइन, तर पनि एउटा डोमिनेन्ट ल्याङ्ग्वेजले चाहिँ कतै प्रभावित भइरहेको त छैन जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
किनभनेदेखि अहिले जुन किसिमको सङ्गीत हाम्रा नयाँ पुस्ताहरूले रुचाउँछन् त्यो भनेको टोटल्ली अङ्ग्रेजी मेलोडीलाई बढी रुचाइरहेको देखिन्छ।
हजुर हजुर।
नेपाली भाषाकै गीतहरू गाउँदाखेरि पनि अङ्ग्रेजी मेलोडी प्रधानता भएकोलाई रुचाइरहेको देखिन्छ। अब सङ्गीतको अन्तर्राष्ट्रिय भाषा अथवा भए पनि अब नेपाली मौलिकता चाहिँ यसो गरेर जाँदै गयो भनेदेखि होइन, अब पहिला हामीले सुनेको जस्तो मास्टर रत्नदास प्रकाशको होइन एक किसिमको मेलोडी सुन्छौँ नि, अनि पछि आएर गोपाल योन्जन, नारायण गोपालहरूको पालामा एक किसिमको म्युजिक भयो र त्यो किसिमको अलिक लामो जान्छ कि जस्तो लाग्ने, तर अलिक कम हुँदै गइरहेछ। अहिले नयाँ जेनेरेसनले चाहिँ अर्कै किसिमको म्युजिकहरूलाई रुचाइरहेको जस्तो देख्छु। र अनि अब शब्दको कुराहरूमा त त्यही हो, पहिला पनि अब हामी नै बाल्यकालमा हुँदाखेरि पनि अलिक इजी खालको आयो भनेदेखि लैबरी लै आयो भने एकदम खुसी हुन्थ्यौँ होइन।
उफ्रिहाल्ने।
अनि नारायण गोपालको गीतहरू त्यति बेला मान्छेको माया यहाँ भन्ने भएपछि बुझिन्थेन, रेडियो नै अफ गर्ने किसिमको हुन्थ्यो।
अफ गरेर।
र त्यो किसिमको अब इजी शब्दहरूलाई नै बढी मन पराइन्छन् होइन। शब्दको कुरामा केही छैन, म्युजिकको कुराहरूमा चाहिँ अब ट्रेन्डहरू अनेक आउँछन् होइन। अब जस्तो हिन्दी गीतको पनि प्रभाव पर्छ, अङ्ग्रेजीको पर्ला, ल्याटिनोको पर्ला होइन। यता अझ ओपन ग्याङ्नम स्टाइल आइसकेपछि हाम्रा नाचहरू पनि त्यस्तै किसिमको आइरहेछन्।
हजुर।
यो प्रभाव पर्ने हो, तर नेपाली मौलिकता चाहिँ कुनै हदसम्म चाहिँ बचाइराख्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सोच हो।
मैले यही कुरा जोड्न खोजेको, किनभने तपाईँहरू जस्तो व्यक्ति जसले चाहिँ सङ्गीत क्षेत्रमा लामो समयदेखि एक किसिमको टेवा दिएर अगाडि बढाइराख्नु भएको छ, अथवा भनौँ सङ्गीत क्षेत्रलाई यहाँसम्म ल्याउनको लागि ऊ बेलादेखिको नारायण गोपालदेखि अहिले धेरैजना स्रष्टाहरू हुनुहुन्छ जसले इन्कम होस् नहोस्, त्यसले पेब्याक दियोस् नदियोस्, तर पनि निरन्तर आफ्नो कर्मलाई अगाडि बढाइराख्नु भएको छ ताकि मौलिकता नै जोगिएर बसोस् हाम्रो सङ्गीतको भन्ने हो नि त यसको मेन तात्पर्य त। तर त्यो तपाईँहरू चाहिँ एक किसिमले आफ्नो मौलिकता जोगाउनलाई लागि परिराख्ने होइन, घुँडा धसिराख्ने, अर्को तर्फबाट चाहिँ हजुरले भने जस्तो त्यो के अरे अरू अरू इन्फ्लुएन्स भएर त्यसरी त्यो गइराख्दा बगिराख्दाखेरि चाहिँ यसलाई त एक किसिमको सङ्गीतभित्रको यसलाई नकारात्मक तत्त्वको रूपमा पनि त लिन सकिन्छ अथवा विकृतिको रूपमा पनि त लिन सकिन्छ नि, होइन र?
विकृति नै त नभनौँ होइन।
हजुर।
अब जस्तो हामीले नै भोगेका छौँ कि हामी सानोमा हुँदाखेरि फरमाइसी गीत अलिअलि आउँथ्यो, त्यस पछाडि धेरै हिन्दी गीतहरू पनि आउँथे होइन।
हजुर।
भनौँ नेपाली गीत कम रहेछ भन्ने बुझ्नु पऱ्यो त्यति बेला। तर अहिले यस्तो स्थिति छ होइन, जस्तो यो लोकगीतको आइसकेपछि लोकगीत फैलिएको पनि छ फेरि संसारभरि होइन।
हजुर।
अहिले पनि युरोप अमेरिकामा पनि हाम्रा बुवा आमाहरू त्यहाँ जानुभएछ भनेदेखि इन्द्रेणी कार्यक्रम लगायतका लोकगीतहरू सुनेर बस्नुहुन्छ धेरै जसो होइन। फैलिएको छ, त्यो सकारात्मक कुरा पनि छ। अनि तर हाम्रो नेपाली जुन पहाडी लय छ नि, एक किसिमको इन्डियाकै पनि पहाडी म्युजिक भन्छ नि, एक किसिमको हुन्छ होइन।
हो हो।
शास्त्रीय एक किसिमको हुन्छ, शास्त्रीयको प्रभाव त नेपालमा परेकै छ होइन, त्यो एउटा कुरा भयो। तर एउटा पहाडी सुगन्ध म्युजिकमा हुन्छ, त्यो किसिमको हाम्रो भविष्यको पुस्ताले, नयाँ जेनेरेसनले चाहिँ त्यसलाई टिपेन भने र हामी वो अरबौँ दर्शक भएको हिन्दी के अरे हिन्दी भन्दा पनि अझ अङ्ग्रेजी गीतहरूकै प्रभाव पर्दै गयौँ भने चाहिँ यताको त्यो टेस्ट चाहिँ कमी हुँदै जान्छ कि जस्तो चाहिँ मेरो अनुमान हो।
ओके, तपाईँले भने जस्तो जस्तो अहिले लोकगीतलाई अलिकति प्रायोरिटीमा त राखिएको छ होइन, राम्रै पनि गइराखेको छ, रुचाइ पनि राखेको छ, तर लोकगीतलाई नै निहालेर हेर्दाखेरि पनि नि डबल मिनिङ लाग्नेवाला शब्द, त्यो लोकमा गन्ने कि नगन्ने, साँच्चै कि सबैजना परिवार बसेर सुन्ने कि नसुन्ने, त्यस्तो गीतहरू पनि लोकगीतमा आइराखेको छ होइन। यो चाहिँ कतिको फिल गर्नुभएको छ?
यो फिल छ, नभएको होइन। अब एउटा त लोकगीतको परिभाषै पनि लोकले गाउने जस्तो छ त्यस्तै टिपेर आउने र त्यो चाहिँ सङ्कलन हुन्थ्यो पहिला पहिला होइन।
हो हो।
जस्तो सेलो भयो अथवा यता झ्याउरे भयो, जहाँ टिपिकल गाइन्छ त्यही चाहिँ सङ्कलन हुन्थ्यो र सङ्कलक भन्थ्यो, त्यो भनौँ न म्युजिक कम्पोजर हुन्थेन होइन, म्युजिकको एरेन्जमेन्ट हुन्थ्यो होला तर सङ्गीतकार भनिन्थेन। तर अहिले लोकगीतमा पनि सङ्गीतकार राख्न थालियो होइन, त्यो पनि छ। अनि दोस्रो कुरो लिरिक्स पनि पहिला लोकमा जे चलेको छ त्यही नै हुन्थ्यो होइन, तर अहिले त्यसलाई मोडिफाइड पनि गरिएको छ। र यो लोकगीतमा अब म्युजिक पनि अलिक मोडिफाई गरेर गर्न थालिएको छ, त्यो पनि अन्यथा होइन।
हजुर।
किनभनेदेखि हाम्रो एउटा नेपाल धनी छ अरू देश हेरिकन, हाम्रो जातीय विविधता होइन, सांस्कृतिक विविधताले गर्दा लोकगीतको एक किसिमको भण्डार त ठुलै हो, तर त्यो भण्डारले मात्रै पक्कै पुग्दैन, किनभने हाम्रो यो त निरन्तर होइन चलिराख्ने भएकोले सङ्गीत पनि थोरै हदसम्म मोडिफाई ठिकै होला होइन, शब्दहरू पनि ठिकै होलान् होइन। तर शब्दहरूमा यहाँले भने जस्तै डबल मिनिङ लाग्नेहरूलाई चाहिँ एक किसिमको सेन्सर चाहिँ गर्नुपर्ने जस्तो लाग्छ।
आहाहाहा।
हामी मान्छेको जात चाहिँ के हौँ भनेदेखि समाजलाई चाहिँ यो किसिमको चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ भन्छौँ पनि होइन, तर फेरि रुचि चाहिँ त्यही पनि राख्छौँ, किनभने त्यसको भ्युज धेरै गएको मतलब के हो भने सबैले खोज्ने त्यो हो होइन, डबल मिनिङ लाग्ने, अश्लील होइन।
हो हो। हजुर।
तर त्यसलाई चाहिँ समाजमा अलिकति नियमन गर्नको लागि चाहिँ सर्टेन कुराहरू चाहिँ डबल मिनिङ लाग्ने होइन, अथवा उत्तेजित गर्ने किसिमका र अनि सँगै बसेर सुन्न नसक्ने शब्दहरूलाई चाहिँ एटलिस्ट नराख्ने गरिकनको मेकानिजम भयो भने राम्रो होला जस्तो लाग्छ होइन।
हो हो। उहुँ, उहुँ,
यसले अब एउटा संस्कृतिको विकास हुन्छ, अनि विकृति भनेको संस्कृति त होइन पक्कै पनि होइन जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ। यो त साँच्चीकै तपाईँहरू जस्तो सङ्गीत क्षेत्रमा आफूले योगदान दिइराख्नु भएको व्यक्तिहरूको लागि त चिन्ता र चासोको विषय पनि हो नि त, होइन त?
चिन्ता समाजले नै लिनुपर्छ। समाजमा पनि अझ सरोकारवाला निकाय भनेको सरकारकै विभिन्न अङ्गहरू छन्।
हजुर हजुर।
यसमा अहिले अब पहिला चलचित्र बोर्ड एउटा के अरे सेन्सर गर्ने थियो भनेदेखि अब गीत सङ्गीतको चाहिँ सेन्सर गर्ने कि नगर्ने त्यो पनि हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन।
उहुँ, उहुँ, उहुँ। त्यसको पनि छ जस्तो लागेको छ मलाई, त्यो लोकदोहोरीको सेन्सर गर्ने एउटा संस्था छ जस्तो लागेको छ मलाई।
अब र अनि त्यसको पहुँच कति छ, जनशक्ति कस्ता छन्, त्यसलाई फेसिलिटेट गर्ने कसले होइन, निश्चय नै सरकारले हो, किनभने अनौपचारिक क्षेत्रबाट गरेर यो सम्भव छैन होइन।
उहुँ, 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 उहुँ,
यदा कदा अब अलिकति बढी नै भएकोलाई सरकारले कारबाहीको दायरामा ल्याउँदाखेरि पनि अझ बढी चर्चित भएको पनि देखिन्छ, किनभनेदेखि मान्छे यस्तो छन् कि अहिले चर्चामा आउनलाई विवाद पनि सिर्जना गर्न थाले होइन, स्क्रिप्टेड विवादहरू पनि गर्न थाले।
उहुँ। एकदमै आफैले स्क्रिप्टेड गरेरै। उम्,
त्यस्तालाई त झन् कडा कानुनी कारबाही गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभनेदेखि चर्चाको लागि विवादास्पद हुने, विवादास्पद लिटरेचर न्युज बाहिर ल्याइदिने त्यो नियोजित कुराहरूले खालि चर्चा मात्रै त सबै कुरा होइन जस्तो लाग्छ मलाई।
उहुँ, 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 उहुँ।
देशको संस्कृति चाहिँ मुख्य कुरा हो र संस्कृति बचाउन, संस्कृतिलाई समृद्ध बनाउन चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। र संस्कृति भन्ने कुरा यस्तो अमूल्य चिज हो जुन चाहिँ देशको पहिचान नै त्यही संस्कृतिले बोकेको हुन्छ। मलाई लाग्छ त्यो ओपेरा हाउस साह्रै ठुलो चर्चित बिल्डिङ हो के अरे सिडनीमा, अस्ट्रेलियाको सिडनीमा, र त्यहाँ हाम्रो अहिलेको आधुनिक गीत अथवा यस्तो कुनैले मौका पाउँदैन।
हजुर, हजुर, हजुर। उहुँ, उहुँ।
यदि त्यहाँ प्योर लोकगीत भयो भने पर्फर्मेन्सको मौका पाउँछ होइन, यस्ता आधुनिक गीतहरू त कति छन् कति होइन।
ओ। उहुँ,
त्यसैले संस्कृति मौलिकता भनेको चाहिँ त्यति ठुलो कुरा रहेछ होइन। जस्तो अहिले म यसो अनुभव गर्छु, जस्तो हाम्रो डम्फु, हाम्रो खैँजडीहरूले चाहिँ हाम्रो बालनकोले चाहिँ पाउला, तर हाम्रो अरू गीतहरूले पाउँदैन त्यहाँ मौका। मैले त्यहाँ एक दुईवटा प्रोग्राम हेरेको छु।
उहुँ, उहुँ, उहुँ,
त्यसैले संस्कृति भनेको देशको ठुलो पहिचान हो होइन।
उहुँ,
भाषा, संस्कृति भन्ने कुरा चाहिँ हामीले अनुभूत नगर्सम्म ख्याल ख्याल लाग्छ होइन।
उहुँ।
जब त्यसमा क्राइसिस आउँछ अनि हाम्रो संस्कृति त पहिला यस्तो थियो तर अहिले यस्तो भयो, हाम्रो पहिचान नै यसरी गुमायौँ भन्ने कुराको दुःख पीडा चाहिँ पछिल्लो जेनेरेसनलाई हुनसक्छ जस्तो लाग्छ मलाई।
अहिलेको सिचुएसनमा जस्तो नेपालको सङ्गीत क्षेत्र अथवा साहित्य क्षेत्रले आफ्नो संस्कृतिलाई कति हदसम्म जोगाउन सकेको छ होला जस्तो लाग्छ तपाईँको आफ्नो पर्सनल भ्यूमा चाहिँ?
संस्कृति अब यो सामाजिक क्षेत्रबाट अलिअलि भएको देख्छु मैले, जस्तो लोकदोहोरी प्रतिष्ठानहरू अनेक गठन भएर पनि लोकदोहोरी अहिले यसको मार्केटिङ चाहिँ बजारीकरण चाहिँ प्रशस्त भएको छ होइन।
हजुर। उहुँ,
तर नेपाल सरकारकै तर्फबाट चाहिँ भएको जस्तो लाग्दैन मलाई। अब पहिला चाहिँ गाउँ गाउँबाट सङ्कलन गरेर पनि ल्याइन्थे होइन, र अनि प्रतियोगिता हुन्थ्यो र त्यो प्रतियोगिताले एउटा जन्माउँथ्यो क्या होइन।
उहुँ, हजुर।
र त्यति बेला प्रतियोगिताहरूले जन्माइएका गीतहरू अहिले एकदम अमर बनेर बसेका छन् विभिन्न ठाउँबाट।
उहुँ।
जस्तो भनौँ न त्यति बेला पाँच विकास क्षेत्रबाट सेलेक्टेड भएका गीतहरू, विभिन्न अवसरमा प्रस्तुत गरिएका गीतहरू चाहिँ अहिले अमर भएर बसेका छन्। र यो किसिमको चाहिँ सरकारी अभिभावकत्व चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सृजना भन्ने कुरा नि कुन बेला आउँछ थाहा हुँदैन। त्यही माथि पनि अब जस्तो यो साहित्यमा आफूले क्रिएसन गर्ने व्यक्तिहरूको चाहिँ कहिले हिँड्दै हिँड्दै गर्दाखेरि होइन, कहीँ काहीँ बसिराखेको बेलामा अथवा काहीँ काम गरिराखेको बेला जति बेला पनि त्यो आउन सक्छ अरे क्या। हजुरलाई पनि त्यस्तो पलहरू छ? अब कुनै बेला द्वन्द्वकै बेला पनि हुनसक्छ नि त होइन, हानिराखेको छ अथवा चाहिँ त्यो एकदमै त्यो क्रिटिकल ठाउँमा हामी छौँ तर त्यो बेला फ्याट्ट फुरिराखेको अथवा बाटोमा हिँड्दै गर्दाखेरि त्यस्तो त्यो हुँदो रहेछ त्यस्तो?
मलाई त त्यति अनुभूति छैन, यो मान्छेको आफ्नो आफ्नो होला होइन।
उहुँ।
कोही अब मोटरसाइकलमा हिँड्दा हिँड्दै चाहिँ सङ्गीत सिर्जना गर्ने भन्ने दिव्य खालिङको मैले पढेको थिएँ होइन।
उम्। हो। हजुर, हजुर।
उहाँ कुपन्डोल बस्नुहुन्थ्यो अरे, अनि कहाँदेखि कहाँसम्म जाँदाखेरि सङ्गीत सिर्जना गर्ने भन्ने कुराहरू। मलाई चाहिँ कहिलेकाहीँ भनौँ न त्यस्तै अनुभूति भयो भनेदेखि र अलिक एकान्त छ भने म सिर्जना गर्न सक्छु होइन।
ओके।
नभएदेखि चाहिँ अब आज गीत लेख्छु भनेर बसेपछि अनि यसो मुड बनायो अनि गीत लेख्छु होइन। र कहिलेकाहीँ साथीभाइले यो किसिमको गीत लेखिदिनु होला है भनेपछि अब त्यही दिन अथवा भोलिपल्ट यसो बसेर सिर्जना गर्छु। मेरो चाहिँ यसरी हो सिर्जना हुने।
त्यसको लागि त्यो मौसमले म्याटर गर्छ, जस्तो पानी परेको बेला अथवा घाम लागेको बेला हुन्छ नि, त्यो मौसमले म्याटर गर्दो रहेछ कि रहेन रहेछ त्यो क्रिएसन फुर्नको लागि?
म्याटर त गर्छ होला होइन, गर्छ होला, तर म चाहिँ धेरैजसो मौसममा भन्दा पनि रातको एकान्तमा मैले सिर्जना अधिकांश गरेको छु होइन।
हजुर। ओके।
त्यसैले आफ्नो आफ्नो हो यसमा। अब कोहीलाई एकदम खुसी मुडमा होला, कसैलाई दुखी मुडमा होला होइन गर्ने होला, कोही अब घटनालाई ठ्याक्क हेरेर गर्ने होला होइन, त्यो आफ्नो आफ्नो हो। तर मेरो चाहिँ मैले बताइहालेँ, म चाहिँ एकान्त अनि लेख्नै परिसकेपछि चाहिँ मध्यरातै त नभनौँ, तर मेरो प्रायः जसो 11 बज्छ नै होइन।
मध्यरात। ओके, हजुर।
अनि लेख्नै परेपछि म लेख्छु भनेर मनस्थिति बनाएपछि चाहिँ म लेख्न सक्छु।
ओके, जनताले त माया गर्नु नै भएको छ भ्युवर्सहरूले होइन, तपाईँलाई लाइक हजुरको गीतहरू अथवा साहित्य रचनाहरू मन पराउनु भएको छ।
हजुर
मैले कमेन्ट्सहरू पनि हेरेको थिएँ, धेरैको राम्रो फिडब्याकहरू आइरहेको हुन्छ क्या नर्मल्ली। अनि तपाईँ आफैलाई पर्सनल्ली चाहिँ क्या, हुन त आफ्नो क्रिएसन सबै आफ्नो बच्चाहरू सबै उत्तिकै हो भने जस्तै हो होइन, एउटा प्यारेन्ट्सको लागि हजुरले क्रिएसन गरेको त्यो हजुरलाई नराम्रो भन्ने त हुँदैन, तर आफूलाई साँच्चीकै भित्रै मनबाट यो चाहिँ साँच्चीकै म आफैलाई पनि धेरै नै मनपर्छ भन्ने टाइपको त्यस्तो कुनै छ?
हजुर। दुई चारवटा छन् त्यसमा होइन, जस्तो नजिक यति भएर पनि भन्ने छ होइन, अनि स्वर्ग सुख मिले पनि भन्ने छ, र अनि अहिले भर्खरै आएको दर्शकहरूले पनि राम्रै मन पराउनु भएको छ, विशेष गरेर टिकटक चाहिँ धेरै कमेन्टसहितको टिकटक, आफ्नो कमेन्ट पनि राखेर टिकटक बनाएको गीत चाहिँ सत्यराज आचार्यले गाएको गीत यो जित्नेहरूको पनि हजार हजार हार हुन्छ भन्ने, यिनै छन्।
हो हो हो। हो। अनि त्यो सैलुङको डाँडामा भन्ने पनि एउटा राम्रो चलेको जस्तो लाग्छ मलाई, टिकटकमा धेरै त्यो आइरहेको हुन्छ क्या भिडियोहरू।
हजुर हजुर हजुर।
ओके, कुनै कुनै चाहिँ एक्सपेक्टेसन गरेको भन्दा पनि डिफ्रेन्ट वेबाट मतलब अझै राम्रोसँग गइराखेको हुन्छ नि, यो चाहिँ यहाँसम्म जाला भन्ने एक किसिमको आफूलाई हुन्छ नि त होइन, बनाउँदै गर्दाखेरिको त्योभन्दा पनि अझै हाइपमा गएको त्यस्तोहरू पनि होला नि है।
अब एउटा त्यति धेरै हुन्छ कि हुँदैन भन्ने थियो, एउटा त्यही नजिक यति भएर पनि भन्ने चाहिँ अलिक दर्शकहरूले त्यति बेला अब 75 सालमा बिना प्रमोसन होइन राम्रै मन पराइएको जस्तो लाग्छ मलाई।
हजुर। अब यो सबै अब हजुरले लेख्नुहुन्छ होइन, अब सिङ्गर अरू नै हुनुहुन्छ, पपुलर सिङ्गरहरू राखेर तपाईँले गरिराख्नु भएको छ, कोही कोही बेला आफैलाई पनि होइन म पनि गुनगुनाउँ कि क्या हो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर। होइन, त्यस्तो लाग्दैन, धेरै क्षेत्रमा हात हाल्नु पनि हुँदैन जस्तो लाग्छ। हामी लियोनार्दो दा भिन्ची होइनौँ होइन, जो चाहिँ 16-17वटा फिल्डको चाहिँ विशेषज्ञ होस् होइन, त्यस्तो म होइन होइन।
हजुर। हजुर।
जस्तो एउटा त प्रहरी पेसा अपनाएँ, त्यो बिचमा पनि मैले यति गर्नु पनि मलाई आफ्नो सन्तुष्टि कुरा।
हो हो। होइन, एकदमै।
दोस्रो कुरो अब म इन्जिनियरिङ स्टुडेन्ट हो, साहित्य क्षेत्रमा यति गर्नु त्यो पनि अलिकति होइन। त्यसैले अब यो उमेरमा आएर फेरि गाउनतिर लाग्न चाहिँ मलाई त्यति लाग्दैन होइन। अब अलिक पहिल्यैदेखि सिकेको हो भने एभरेज गायक चाहिँ म पनि बन्थेँ होला जस्तो लाग्छ होइन।
हो हो, अहिलेको भोइसहरू हेर्दाखेरि चाहिँ होला अझै।
एभरेज गायक बन्थेँ होला जस्तो लाग्छ। तर अब त्यसको पनि यो सङ्गीतको नसिकेको मान्छेले फेरि गर्नलाई अझै 1-2 वर्ष लाग्छ। अब 8-10 वर्षमा मेरो स्वरै जान्छ होला होइन।
हजुर हजुर।
किनभनेदेखि सबैभन्दा छिटो सकिने भनेको स्वर हो मान्छेको होइन।
हजुर हजुर।
अब सङ्गीत कहिले पनि भनौँ बाँचुन्जेल आफ्नो क्षमताले भ्याएसम्म सङ्गीत कम्पोज गर्न सक्छ, लेख्ने पनि बाँचुन्जेल आफ्नो क्षमताले भ्याएसम्म गर्न सक्छ।
सकियो, लेख्नु पनि सकियो।
तर स्वर त फतेमान राजभण्डारी जो भनौँ न 75-78 वर्षसम्म नै राम्रो गाउनुहुन्थ्यो, मैले उहाँ चाहिँ उहाँ लगायत एक दुईजना मात्रै हो यो भनौँ न उदाहरण, नत्र धेरैजसोको 60-65 पछाडि स्वर डाउन भइहाल्छ।
सङ्गीतमा आइडल चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
सङ्गीतमा आइडल अब मलाई धेरै मनपर्ने चाहिँ गोपाल योन्जन हो।
ओके, गीतहरू चाहिँ प्राय धेरै नै सुन्नुहुन्थ्यो होला पहिला?
सुन्छु म।
ओके।